त्यति काट्नु भएको
तँभन्दा ठुलो छ त्यो काँक्रा त, मभन्दा ठुलो।
त भन्नु।
हामी चाहिँ अब बलेरोमा चढेर गोगनेतिर जाँदैछौँ राजकुमार दाईको घरमा। यस्तो बलेरो गाडी चढेर हो। मान्छे यतिजना मात्र हो?
अब एकजना हुनुहुन्छ बस।
तिनजना मात्र?
थियो। एक मिनट ल त, यो हालिहाल्यो।
ओहो, गाडी कति बजी पुग्छ अब?
अब यता पारी गुमी जरेको गइसकेपछि बल्ल थाहा हुन्छ।
किन
अब यता सामानहरू यताउता हाल्ने हुन्छ, मान्छे सामान अलि यता यहाँबाट हिँडेपछि बल्ल थाहा हुन्छ।
यता मान्छे हुन्छ नि त्यहाँ?
होइन, इनकेस पुग्ने चाहिँ गोगने कति घन्टामा हो सरासर गयो भने?
सरासर जाने भने त यहाँबाट 3-4 घन्टामा पुगिन्छ।
आमा
सरासर कोही नरोक्ने भने अब पुरै रोक्छ।
3-4 घन्टा?
4 घन्टा, 4 घन्टा यताबाट फेर छ कि धेरै घुमेर जानुपर्छ।
ए अब चाहिँ हामी छिन्चुबाट राजकुमार दाई भएको ठाउँमा जाँदैछौँ, गोगने भन्ने ठाउँमा। त्यो फोन गर्नुभएको थियो नि, तपाईँले फोन गर्नुभएको थियो?
अँ अँ
उहाँहरूको घर बाटैमा पर्छ कि अलि माथि हिँड्नुपर्छ?
बाटैमा पर्छ। यसो हल्का अलिकति हिँडेर जानुपर्छ, भरेर जानुपर्छ घर हिँडेर।
बाटैमा पर्छ। ए अब यहाँ रोक्ने, यस्तै रोक्ने अन्त 5-7 घन्टा होइन, अलिक बढी लाग्ला।
के हाल्नु
स्टार्ट गर्ने रोक्ने होइन?
सामान हाल्न त्यस्तै छ र
के छ सुरेन सर, तपाईँ ड्राइभर हो आज कि खलासी?
चलाइदिइहाल्छु नि गाडी नचला मान्छेहरूमा।
आज खलासी होइन त तपाईँ?
कति सिसी, कति सय सिसी हो त यो?
सिसी, यसको सिसी हुन्न के?
यत्र हुँदैन मुला।
कसरी कहाँ लेखा हुन्छ सिसी? खै
ए यार नसिकाउने तिमी बाइक चलाउन के थाहा?
कहाँ लेखा हुन्छ सिसी? ल भन।
बिलबुकमा लेखा हुन्छ नि मुला,
बिल बुकमा लगेको लेखेको सिसीको के काम छ र यसमा?
बोलेर केही नभए नि
यो पावर स्ट्रिङ हो कि हाइड्रोलिक हो कि सोध बरु। तिमी त अब उता बाहिर ढ्यापढ्याप हान न पहिला। ऊ ढ्यापढ्याप हान्ने रे आज, उसको काम भनेको अब आजबाट ढ्यापढ्याप हानेर बस्छ। राजकुमार दाईको भिडियो चाहिँ म खिच्छु, तिमी चाहिँ ढ्यापढ्याप हानेर बस न त है।
केही नभए 2500 सिसी होला।
2500 सिसीको। अब हामी छिन्चुबाट राजकुमार दाईको घरको लागि हामी जाँदैछौँ, राजकुमार दाई भएको ठाउँमा।
समात्ने पनि छ फेरि यहाँ, तिमीलाई भोमिट आउँछ भने प्लास्टिक पनि छ है फेरि।
अनि मलाई भोमिट यो गाडीमा त आउँदैन। अघिको त्यो गाडीलाई त फुलमाला लगाइदिनु पर्ने है, बहुत कुदाउँदो रहेछ क्या इभी गाडी।
यो इभी गाडी एकछिन भएको बढी कुदाएर छ है खासमा। आमा त्यो भाने अघि कम जर लाग्यो मलाई त्यहाँ लास्ट सिटमा है, यस्तो उफ्रिएको गाडी
म त निदाएको मान्छे पनि 2-3 चोटि त झुनुक झुनुक उफारेर माथि पुऱ्याएर घर हो। अब हामी जानुपर्ने छ राजकुमार दाईकोमा। अनि हामी चिन्चुमा छौँ, चिन्चुदेखि यहाँदेखि राजकुमार दाईकोमा जानुपर्ने छ। र हामी बलेरो गाडीमा चढिसकेका छौँ। यो बलेरो गाडी हामीसँग जान्छ आज। ए हामी चाहिँ गाडीसँग जान्छौँ। अनि त्यसपछि अब आज दाईसँग भेट हुन्छ होला, के के हुन्छ हामी अपडेट तपाईँहरूलाई दिने नै छौँ। युट्युब फेसबुक बन्द भइसकेको छ टोटल्ली। तपाईँहरू टिकटकमा जोडिनु होला। टिकटकमा जोडिनुको लागि सन्तोष तामाङ 55 सर्च गऱ्यो भने ट्याक्क लाएर टिकटकमा भेटिनुहुन्छ होइन।
भेटिन्छ नभेट्टै भेटिन्न।
अनि टिकटकमा जोडिनु होला सबैजना है, टिकटकमा जोडिनु होला।
हाम्रो सुरेन्द्र खड्का पनि छ, यसो हेर्नु होला।
सुरेन्द्र खड्काको टिकटकमा
मिडिया पर्सन सुरेन्द्र भनेर छ टिकटकमा चाहिँ,
मिडिया पर्सन सुरेन्द्र छ अरे। अब तपाईँहरू जान मन छ भने जानु, नत्र मेरो सन्तोष तामाङ चाहिँ जानै पर्छ है तपाईँहरू,
युट्युबमा सुरेन्द्र खड्का अफिसियल।
तपाईँहरू उहाँ कति जानु भएन गोबरे?
किनभने अपडेटको लागि। गएको छैन नि, आज फर्स्ट दिन हो।
आज के दाइको लागि हो। हामी नेटा चाहिँ गयो होइन तिमी?
नेटा चाहिँ गएको, नेटैबाट जाने हो।
नेटा गयो,
मेराबाट होइन, हामी यता भोटेचुलीबाट दहबाट।
त्यहाँ चाहिँ अस्ति वडा कार्यालयमा गएको थियौँ। त्यो राजकुमार दाईको लागि आएको क्या मिडिया। हामी बुढाको नागरिकता बनाउनु पऱ्यो भने
तिम्रो घरतिर यस्तो रोग हुन र सन्तोषजी होइन, अगाडि ट्राफिक हुनुहुन्छ।
ट्राफिक दाई पनि हुनुहुन्छ चेकिङमा, मामाहरू हुनुहुन्छ।
हाम्रो अगाडि मामाहरू हुनुहुन्छ।
ए यहाँ पनि यार यस्तो ठाउँमा पनि चेकिङ चाहिँ हुँदो रहेछ यार।
अरू जे जस्तो जस्तो सुकै भए तापनि, जे भए तापनि होइन, यहाँ हामी सुर्खेतमा छौँ र ट्राफिक चेकिङ चलिरहेको छ।
ठिक छ सर।
र
हेलो हाकिम सर।
जे भए पनि हामी ट्राफिक चेकिङमा छौँ भन्दै थियौँ। भिडियो अन गरेर राख्नुपर्छ यो ट्राफिक चेकिङ हुँदाखेरि। आफ्नो अनुहार खिच्ने हो, भिडियो अन चाहिँ गर्ने हो। लास्टमा केही परिहालेछ कदम कदाची भने यस्तो देखाउने हो अनि सकियो। हामीले एयरपोर्टमा सुरेन्द्र अगाडि प्लास्टिक दिनेमा छन् के आज। खै प्लास्टिक देऊ त सुरेन्द्र, भोमिट आउनुलाई। यति काम गऱ्यो भने तिम्रो आजको भाडा लाग्दैन है। तिम्रो भाडा छुटो आज।
अहिले गाह्रो भएको छैन।
त्यो झोला त यस्तो नराख है, त्यहाँ अलि फ्रिडम हुनुपर्छ चलाउनलाई। अब हामी चाहिँ जाँदैछौँ। अनि त्यो पिच बाटै बाटो कति किलोमिटर होला यहाँदेखि?
25 किलोमिटर
धेरै छ।
धेरै हो। नेटमा ठ्याक्क 25 देखाइरहेको।
यो खाल्टा कुराबाट जाँदा नि त हुन्छ अरे त, हेर्ने कि बाटो ठिक थिएन त्यहाँको?
मैले के अरे गरेको त्यति रहेछ।
बाटोघाटो ठिक छैन, गोगने बाटो खाली खरे गएर खल्टा गएर चिन्नु भएको छ।
त्यो दुई तिनवटा बाटो रहेछ, कहाँबाट जानु भनेर देखाएको छ।
हजुर, खाल्टा कुरा ठ्याक्क हामी अस्ति गएको नि त, हामी खाल्टा कुरा अस्ति गएर फेरि अब त्यहाँबाट भएन, उहाँ गोगने जानुपर्ने भयो।
अब म्यापमा जहाँ छ त्यही
गोगने जानलाई कति टाइम लाग्छ त्यहाँ हामीलाई थाहा भएन कि
भइसक्यो नि। एक दुई महिना खोला भइसक्यो।
लाग्छ। यहाँ हामी हो भने हामी अहिले कति बजी चढ्यौँ यहाँबाट?
अनाप छ। यसरी पनि बनेन भने चाहिँ अब बनेन छोडिदिने के हो।
पहिला सुरुदेखि नै
कति घन्टा लाग्छ,
यो धेरै भिडियोहरू हालिरहनु अपलोड गरिरहनु भएको थियो नि, भेटिसकिरहेको
हामी खाली 6 बजीतिर पुग्छौँ सरासर गएपछि।
अब बुढोले फेरि विदेश नजा भन्ने भनिसक्थ्यो।
हो।
कति घन्टा?
यही कुरा
मान्छेले
6 बजे पुग्छौँ
विदेश गइयो
ए 6 बजे पुग्छौँ हामी त्यहाँ होइन?
खाली खर्का त्यहाँ 6 बजे
मगेर हुँदैन कि
बच्चा पछाडि भन्छ उनको चाहिँ भम्ते कसले हो क्या होइन।
पुग्छौँ, 7 बजीतिर हामी गोगने
7 बजीतिर गोगने पुग्छौँ।
सरासर गएपछि है।
7 बजे गोगने पुग्छौँ सरासर गएपछि, 9 बजे 9-10 बज्छ।
हुँदैन भनेको भए विदेश भने भिडियो इन्डिया जाँदैन, विदेश जाँदैन, गर्दैन।
मलाई 8 बजीतिर मलाई घर पुऱ्याउनु पर्छ। म अहिले रजना जाने, रजना गोगने भन्दा पालितिर
कहाँ जाने? कहाँ हो त्यो रचना चाहिँ? ए त्यहाँ गाडी जान्छ कि जान्न?
जान्छ।
ए गाडी जान्छ?
ए
ए
गोगने भनेको त यता डाँडातिर पारी
चढेर त यो माथितिर लाग्यो नि, यिनी डाँडा त धेरै पानी परेको
यी डाँडा साँडा काटेर जाने हो कि पुरै डाँडै
सबै डाँडा काटेर जाने।
एउटा बाटो ठिक भए चाँडै पुगिरहेको छ है।
काटेर।
पुरै यहाँ पारी जानु मात्रै छ कि
रिमैको गीत चाहिँ यहाँ मिल्ला मिल्ला जस्तो छ।
पुरै कच्ची बाटो अफरोड हो पुरै।
ल को को जानुभयो हाम्रो रिमै मुभी हेर्नलाई? रिमै मुभी चलिरहेछ होइन, मैले पनि हेरेर आइसकेँ अस्ति प्रिमियर सो। रिमै मुभी चाहिँ एकदम राम्रो छ। म काठमाडौँ हुँदा हेरेको प्रिमियर सो, हिजो 20 गतेबाट लागेको, 19-18 गते कहिले प्रिमियर सो भएको थियो त्यसमा गएको। अनि कस्तो राम्रो थियो मुभी चाहिँ। दोयाङ राई र हाम्रो जुन मुइया र काजीको छ, फेरि मुइयाले जहिले काजीलाई छोड्ने क्या है के हो, त्यस्तै त्यस्तै कता हो जस्तो लाग्थ्यो मलाई पनि होइन। तपाईँहरू पनि गएर हेर्नु, गुरुङ कल्चर धेरै जसो गुरुङ कल्चरलाई फोकस गरेर बनाएको त्यो छ, राम्रो छ त्यो मुभी चाहिँ, मलाई पनि एकदम राम्रो लागिरहेछ।
यो चाहिँ हाइवे पर्छ क्या अब है। हो
तपाईँहरूलाई पनि गएर हेर्नुहोस्, एकदम बवाल दामी दामी छ त्यो मुभी। रिमै आइहाल्छ पेन्सन भन्ने गीत झन् दामी छ, अहिले झन् टिकटकमा यस्तो चलिरहेको त्यो गीत होइन। ओ नाच्नु भयो, हामी त नाचेको, सुरेन्द्र पनि नाचेको थियो होइन त्यो गीतमा त।
मान्छे
पेन्सन भन्ने होला, आइहाल्छ पेन्सन भन्ने होला, लाउरे म त आइहाल्छ पेन्सन भन्ने होला क्या। भन्दै भन्दै यो डाँडा कट्नु पर्ने हुन्छ हामी त्यहाँ जानलाई। अब बाटो राम्रो छ, पछि चाहिँ कतै हुन्छ अरे। पानी पऱ्यो भने चाहिँ समस्या हुन्छ होला है, चिप्लो हुन्छ, फोर व्हिल पनि तान्नुपर्छ गाडीको।
धेरै ठाउँ लगाउनु
ओहो गाह्रो रहेछ त।
This is just the beginning, just the trailer.
Just tailor हामी देखाउँछौँ है तपाईँहरूलाई।
खोला खोलामा
दर्शकबिन अहिले हामी फेरि जाँदैछौँ नेटातर्फ टक्क लाएर। अब हाम्रो केही समयमा हामी यहाँदेखि नेटा जानुपर्ने हुन्छ र नेटा गइसकेपछि हामी
सर, हामी फर्कियौँ सर।
सो हाम्रो यो यस्तो काम कुरी चलिरहेको छ र हामीलाई
किन हो सर?
भइरहेको छ। हामी चाहिँ अब यहाँदेखि चेकिङ हुँदैछ गाडीको, गाडी चेकिङ गर्नुपर्ने भयो हो है, के गर्नुपर्ने भयो भन्नु है। पुलमा हिँड्ने भनिसकेपछि हामी यहाँ पुलले आएको छौँ।
पुलले हेर नि फेरि कस्तो पुल रहेछ
आशिका दिदी तपाईँ यहाँ चाहिएको रहेछ खास गरिकन।
ल यार। यो
आशिका दिदीको आवश्यकता सुर्खेतको यो जहरेको पुलमा आशिका दिदीको आवश्यकता रहेको हुँदा यहाँ उपस्थित भई आशिका दिदीले यो भिडियो खिची उक्त भिडियोलाई आफ्नो सामाजिक सञ्जालमा राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यो भिडियो राखेपछि यो बन्ने पक्का पक्की देखिन्छ, हामीले राख्दाखेरि खासै नबन्ने देखिन्छ, त्यही भएर हामी त राखे नराखे केही फरक पर्दैन।
फेरि नदी हो है।
यता पुल त ठुलो पुल छ कि गाडी हिँड्ने, तर यो पुलमा पनि यसो मर्मत सम्भार हान्नु पऱ्यो भनेर पुवाल परेर मान्छे हिँडेर फात्त छिरेर अब हिँड्न त नहिँड्ला नि पुलमा मान्छेहरू होइन, नहिँड्ला नि त्यो पुलमा, यो पुल यो उसमा मान्छेहरू उता त्योमा हिँड्ला, तर कोही कोही हामी झुक्किएर यसो यहीबाट आएर ख्यात्त खुट्टा छिरेर खुट्टाकै तलमाथि भएको भने खत्तम भयो त।
यो चाहिँ देख्न सक्नुहुन्छ भेरी नदीको जलवाह। कहिले गोरो हुन्छ यो भेरी नदी खै थाहा छैन। सुरेन्द्रजीको यता छ असली जलवा, सुरेन्द्रजी यता हुनुहुन्छ, अनि हामी यता यस्तो चल्दैछ होइन। ओ यत्रो ठुलो खोला छ।
नदीमा पनि आयो।
अनि हामी चाहिँ यता भन्दै थिएँ कहाँदेखि अरे मेरो हातमा कहाँदेखि कपाल आयो है? मेरो हातमा कहाँदेखि कपाल आयो? केटी मान्छेकोमा त सुर्खेत जहरे पुलको अवस्था हो यस्तो।
ल अहिले मार नि भिडियो एकछिन।
यहाँ यो कि नटहरू पनि यहाँ छैन, नटहरू पनि छैन। यो यहाँको जहरेमा यसो बनाउन आग्रह गर्दछु म। मान्छेहरू कहिले कतै होइन आएर यो यसरी खसेर जान सक्छ। अनि यहाँ यस्तो छ, नटहरू त्यहाँ छैन होइन। पुल मर्मत गर्नुपर्ने आवश्यक देखिन्छ। उतापट्टि पुल छन त छ, त्यो पुल गाडी हिँड्नका लागि हो। मान्छेहरू वैकल्पिक रूपमा योमा पनि हिँड्ने गर्दछन्, जस्तो अहिले हामी हिँडिरहेका छौँ होइन। सो त्यसैले यहाँ जहरे पुल, यो जहरेदेखि यो सायद यो रामघाट गुमी जाने यो गुमी हो पारी, यता चाहिँ जहरे हो। यो पुल चाहिँ बनाउन हुन आग्रह गर्दछु। बनाउन भन्दा नि यसो मर्मत चाहिँ गरिदिनु न। यो अब यो किन काटेको, कसले काटेको, के यहाँबाट के गर्नु लाग्यो? यहाँबाट खुट्टा छिर्छ नि मान्छे मर्दैन छिरेर। यो हेर्नु चाहिँ पुलमा यसो बनाउनु होला है त। यो चाहिँ बनाउन हुन आग्रह गर्दछु जहरेका सम्बन्धित निकायमा हुनुभएका र यो सम्बन्धित को को हुनुहुन्छ यहाँका स्थानीयले गर्दा पनि हुन्छ, तर कसरी हुन्छ यो चाहिँ मिलाउन हुन आग्रह गर्छु। छिरेर मान्छेहरू मऱ्यो भने त मरिहाल्यो नि। मुसा
मुसाको बच्चै रहेछ यार।
जा जा मार्ने होइन के?
यहाँभित्र चाहिँ मुसा छिरा रहेछ,
ए नगर के तिमी यार, आङमा हाल्छौ कसैको।
समातेर हो।
अहिले मैले यस्तो आङमा हाल्छु पख। यहाँ छ कि नै? ठुलै थियो को त? यी रहेछ रहेछ।
अरू पनि छ यहाँ, अरू पनि छ।
तिम्रो खुट्टामा
ए जति पनि छ नि।
सामान चाहिँ किनमेल गर्नु भएको थियो,
ल हेर्नु है, ऊ यहाँ किन्दै हुनुहुँदो रहेछ उहाँले। यो के हो यो?
अहिले मैले रक्सी हो रक्सी।
खोजिरहनु भएको। रक्सी खाएर टक्कै खाएन नि दाइ।
ए दुई तिन
ए फताले फताले
ओहो, रक्सी खाएर टक्कै खाएन नि तिनीहरू, त्यस्तै लाग्यो के पुरै।
ऊ तल पानीमा कुदिरह। सामान हाल्न लगाएको के गरे खोइ? ऊ त्यहाँ उता पनि छ, उता पनि छ, तिनवटा रहेछ अझ यहाँ। कसको मुखमा
मैले हाल्छु अब पख। अब एउटै छ नि।
त्यो भागिसक्यो।
अर्को छैन छैन भ्याइ भ्याइ इजो ए आयो उता है तेरीमा त फटाएको छ।
छ क्या
ए नगर न यार, रहेछ नि एउटा मुसो नदेखे जस्तो गरेर हाने।
रमाइलो भइरह।
ए मागेले फाल्छ हामी।
टोक्ला के
समात्नु त समात्नु हो,
घर आयो भने फेरि 200 रुपियाँ
पछान
कसको मुखमा हाल्ने अरे?
प्याक पछान त, पछान त किन फाल्ने?
यो घरमा लग्ने अरे क्या?
नमार्ने हो त अनि।
कहाँ मार्नुहुन्छ?
यहाँ त कपडा पनि काट्छ के रे?
काटोस् न त, बाहिर भइसक्यो।
कहाँ फेरि भित्र जाने भाइ
त्यही त मारिदिने हो कि यस्तोलाई त।
ए मारिदिने हो, भित्र गइजान्छ फेरि।
अब गइजान्छ त।
ए
फालिदिएको त्यस्तो उ यहाँ छ कार्टुनमा, उ यहाँ कार्टुनमा
अब आधाबाट खाने बास सकियो त फेरि खानु खोज्नु पऱ्यो त।
यहाँ गुण रहेछ नि त। म चाहिँ अहिले तार खोज्न गएको थियो होला।
कपडा पनि काट्छ के?
काट्दैन क्या, पानीमा परेपछि मर्छ।
अँ हो, सही कुरो।
खाइदिनु पनि त्यहाँ ठिक।
यहाँ चाहिँ मुसाले आतङ्क मचाएर रहेछ। यो पनि लगेर जाने हो?
ब्ल्याक ज्याक
के हो यो, दारू नै हो?
टिकटक हो के? टिकटक हो यार, फेसबुक बन्द भयो थाहा छैन, टिकटक हो।
भर्खर गाडी हिँडेको थियो, फेरि अर्को ठाउँमा गुमी यो कहाँ हो भन्ने ठाउँमा आएर ट्याक्कै चोकमा रोकियो। यो चाहिँ मध्यपहाडी रोड हो। अनि ठ्याक्कै फेरि यहाँ रोकियो। ए सामान भइगएन, तपाईँहरू त रोक्या रोक्या गर्नुहुन्छ खै।
अब रोक्ने ठाउँ छैन क्या अब।
अब रोक्ने ठाउँ छैन। अब रोक्ने ठाउँ नभएपछि त छतमा जानुपर्छ त।
हजुर।
छतमा जानुपर्छ अलि माथिबाट त होइन, छतमा मजा हुन्छ।
दाइतिर मैले पहिला पनि देखाएको थिएँ, के हुन्छ रमाइलो हुन्छ, दसैँमा घर गए जस्तो फिल हुन्छ यो चाहिँ। हाम्रो नि गाउँतिर दसैँमा घर जाँदा चाहिँ यत्तिकै मान्छे हुन्थ्यो, अनि छतभरि हुन्छ क्या। दाइले राजकुमारको बारेमा थाहा थियो नि दाइ?
बसमा मान्छे
अनि के लाग्छ नागरिकता निस्केला दाइ?
यहाँ जेसिबीले बाटो अवरुद्ध गरेर गाडी साडी ऊ तल राख्नु पर्यो।
धेरै माथि पनि आएको छैन। हाम्रो अङ्कल चाहिँ यहाँ ढाका टोपी लाएर, सिरैमा ढाका टोपी लाएर अङ्कलले एकदमै सिकाउँदै हुनुहुन्छ प्यासेन्जरमा पनि। यस्तो चल्दैछ यहाँ। फेरि यो टिप्परको घोप्टाउने होला। ए यहाँबाट के गर्दैछ। बाइक त पास भयो, अब हाम्रो गाडीहरू दुइटा छ तल, गाडी पास हुन टाइम लाग्ने होला। अङ्कलले सिकाउँदै हुनुहुन्छ, अङ्कलले भनिरहनु भएको छ यो बाटो यता यता भनेर। अङ्कलले चाहिँ काम दिँदै हुनुहुन्छ है। माटो हालेकै थिएन हाम्रो गाडी आयो, आउँदा आउँदा पनि एकछिन जान्छौँ भनेको माटो हालिहाल्यो। बाटो बनाउनु त ठिक हो। अङ्कलले सिकाउँदै हुनुहुन्छ। यो चाहिँ गुमी भन्ने ठाउँ हो। यो चाहिँ जङ्गलहरू, यो चाहिँ यताबाट गोगन पानी, यता माथि पनि कामहरू चलिरहेको रहेछ बर्खाको टाइममा। सो दाइ यो पनि यहीँ घोप्टाउने हो? दाइ यो पनि यहीँ घोप्टाउने हो? लग्ने हो तल? यो चाहिँ यहाँ नघोप्टाउने रे, यति हो रे। त्यहाँ सिकाउँदै हुनुहुन्छ है, तपाईँ पनि सिकाइदिनु त्यहाँ। यस्तो यस्तो यहाँ।
अब यसलाई यो गाडी पास
अङ्कल ठेकदार? अङ्कल
गाडी पास गरेपछि
अङ्कल
गाडी पास गरेर मिलाउनु होला के है, गाडी पास गर्नु होइन, म होइन।
ए तपाईँ यहाँको ठेकदार हो अङ्कल? ए ठेकदार होइन?
यति ल्याएर हल्का चक्क माथि गुन्नु बनाउनु।
कता?
किन बाबा पाल त ठुलो ढुङ्गा नि बोकिदिनु हुन्छ, ताल पऱ्यो भने त टक्क लाएर चाहिँ।
हाम्रो गाडीले ढिला गर्यो भनेर जेसिबीले फाल्नु ढिला हुन्छ भनेर उहाँले आफै हो क्या, आफै ढुङ्गा फाल्दै पनि हुनुहुन्छ।
हाले होइन कहिले
धम काम चलिरहेछ जेसिबी बाटोमा। यो चाहिँ पहिरो आएर हो।
माथि खोलिँदो रहेछ यो जेसिबी चाहिँ। यो डाँडामा तल छ, त्यहाँबाट भर्खर हिँडेको आधा एक घन्टा मात्रै भएछ, घर पनि घर ठाउँ ठाउँमा रहेछ, पुरै आएको टिप्परतिर हुन्छ ठाउँ ठाउँमा। जम्मा यो 3-4 घन्टा जस्तो लाग्छ यता काम गर्छ। अब अरू गाडी फेरि तल आउँदैछ त्यो डाँडाबाट।
अब युट्युब फेसबुक चल्दैन, जेसिबी हेर्न आउनुपर्छ।
यतातिर हिँडेर तल आइरहेको तलको भेलीमा अब हामी यहाँनिर
जेसिबी हेर्नु बाटोको लचकतापन, बाटोको यो जुन उसले गर्दा गाडीको लचकता, अनि हाम्रो सुरेन्द्र सरको प्लास्टिक दिने काम, सब कुरा एक नासै सरले बाटो हेरेर
बाटो बाटो
राम्रो छ नि त बाटो, यस्तो हल्लिनु पर्छ नि त। सिधै
अरू गाडी त नआए नि हुने रहेछ यहाँ होइन?
चिसो ठाउँ आछु ज्याकेट लिएर आइयो कि नै?
अब आउँछ रमाइलो।
पठाउमा चढेको हतार हतार बिर्सेँ नि कस्तो तनाव।
ए पठाउमा चढेको हो, गाडी चाहिँ आएको थिएन त्यति बेला, गाडी लिएर आएर आएको होइन, मैले त आफ्नै बाइक लिएर आएको क्या भनेको।
अहिले तिमीले एयरपोर्टमा राख र
त्यो छ रमाइलो। मैले छैन, यस्तो चिसो आइरहेको छ नि अहिले त यहाँ।
तिमीलाई जागिर ल्याएको छ कि छैन?
अब यहाँ यो हामी त्यो चाहिँ कुन गाउँपालिका जुन हामी गोकर्णे जाने भन्ने सिम्ताको हो कि सिङ्गारे गाउँपालिका हो?
सिँगार गाउँपालिका। सिँगार गाउँपालिका पर्छ।
सुर्खेत पनि यस्तो भित्रभित्र छ है।
बिकट बिकट रहेछ है। यहीँ काठमाडौँमा त कस्तो बिकट ठाउँ छ यार।
काठमाडौँमा विकट
यो त के, यो त धेरै राम्रो बाटो।
हो, बाटो राम्रो।
रोसुवा जाँदाखेरि यस्तो खतम बाटो छ नि त, ढुङ्गा ढुङ्गा होइन, त्यो त धेरै राम्रो बाटो हो क्या।
त्यो बादल पारीको देशमा मलाई हेर्दै बोल्दै हेर्नु हामीले पनि यस्तो गएको बाटो लागेर गाडी कुदिरहेको, गाडी हाम्रो चाहिँ स्पिडमा कुदिरहेको छ। जुन यो रोडमा जति हिँड्नु पर्ने त्यति हिँड्नु। कति चिसो है आनन्दको। सुरेन्द्र तल पसिना तुप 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 चुहिएपछि त यहाँ कस्तो लागिरहेछ अहिले?
अहिले जाडो भइरह आनन्द त अहिले अलि माथि गएपछि देख्छु।
जाडो आइरह।
अन्त माथि आउँदा जान्छ हुन्छ आनन्द।
ए अझ माथि गर्नु अझ जाडो हो?
अझ यहाँबाट जाएर
ओहो, हामी त कहाँ हिमालमै जान लागेको हो क्या हो? साह्रो जाडो छ त।
ए मलाई राजकुमार दाइ कहाँ आएर बसेछ त यार।
खै कहाँ बस्छ राजकुमार त आएर। अब यस्तो मजाको सिन छ, तर पानी नपरिदियोस्, किनभने पानी परेर गाडीमा अलि हिलो भएर फस्न सक्यो भने त अलि नमजा आउँछ। यस्तो कुहिरो लागोस् त केही छैन, कुहिरोमा त हामी हिँडिहाल्छौँ नि। पलाएर कुहिरो लागेर बाटो। कुहिरो अब त नदेखिने भएछ बाहिरदेखि पारी।
भएर यस्तो बवाल सिन आउँथ्यो।
कुहिरो नगएको भए दामी ठाउँ है यो। ए अब यस्तो रहेछ तल पहिरो ल कोसिङ पनि दामी आउँछ नि। माथि माथि रहेछ है, माथितिर डाँडा नदेखिएको रहेछ।
सबभन्दा अग्लो ठाउँ ड्राइभिङ चढेको
ए सुर्खेतको सबभन्दा अग्लो डाँडा यही हो ठाउँ, भोटे चिल्ली।
टपमा छ।
अर्को गाडी पनि आइरहेको छ पछाडिबाट।
त्यो बस कहाँ छ?
यही बाटो आउँछ त्यो बस नि।
यही
ए बाटो चाहिँ ठिकै हो है यो यस्तो नराम्रो बाटो भन्नु मिल्दैन यसलाई, एकदम राम्रो बाटो हो यो। अब नगरावेल गरेको बाटो नि हिँड्नुपर्छ होइन।
त्यो धेरै राम्रो।
लाउरे म त ल पानीमा छलक छलुक मै लाउरे म त आइ आइ ठाउँ चाहिँ बबाल रहेछ क्या, कुहिरो लागेर है बिचको कत्रो गएको तल त। ओहो कति राम्रो गाउँ रहेछ नि तल त मजाले भेट गर्दा। हामी चाहिँ अहिले भोटेचिल भन्ने ठाउँमा आइसक्यौँ। उता मन्दिर देखिरहेको छ सायद, कुहिरोले केही पनि देखिरहेको छैन, तर सुर्खेतको सबैभन्दा अग्लो होइन चिङ्गाट होइन यो मन्दिरले केही पनि देखाएको छैन फेरि यस्तो देखिएको छ। पुरै कुहिरोले गर्दा केही देखिँदैन। त्यो मन्दिरमा त हामी पुग्दैनौँ होला है, तलतिरबाट गइरहन्छ।
नाइ
अब देखिन्छ त्यो मन्दिर,
देखिन्छ।
देखिन्छ। कुहिरो लागेर डम्म डम्म हाम्रो सर सुतेर हेर्नु त यता बिजोग पार्नु। ए अब चाहिँ बाटो
अब ओह्रालो लाग्यो।
अब ओह्रालो लाग्यो, अब त्यहाँ पुग्ने ठाउँसम्म ओह्रालो
कलान्त कलान्त ओह्रालै ओह्रालै।
पानी छ्याप्यो अरे,
आएन।
यहाँबाट छ्याप्छ क्या नि त माथि।
ए तलबाट होला।
पानी छ्यापेको। हामी सुर्खेतको यस्तो राम्रो ठाउँमा आइसकेका छौँ। यहाँ देख्न सक्नुहुन्छ यो यस्तो माओवादी बनमारा, यतातिर उतातिर तपाईँहरूकोतिर यसलाई के भन्छ? बनमारा, माओवादी झार के भन्छ, हाम्रो चाहिँ माओवादी भन्छ। अनि यहाँ यस्तो पछाडि यहाँबाट यताबाट तल देखिन्छ नि त, यो हेर्नु न कस्तो फाँट छ तल, फाँटहरू आनन्दले। अनि मलाई चाहिँ कस्तो रमाइलो लागिरहेछ होइन, पुरै उता तल चाहिँ गर्मी गर्मी थियो, अनि यता चाहिँ आनन्दको पुरा चिसो हावा लागिरहेछ। राजकुमार दाई चाहिँ अलि धेरै टाढा गएर यताको गाउँमा गएर बस्नु भएको रहेछ क्या, टाढै टाढा रहेछ राजकुमार दाई बस्नु भएको। त्यही नै हामी गइरहेका छौँ। यो गाडीले हामीलाई लिइरहेको छ, गाडीले चलाइरहेछ, गाडीहरू जाम बाटोमा यताउति चलिरहेको थियो। त्यही भयो, त्यसका बावजुद पनि हामी हिँडिरहेका छौँ होइन। हामीलाई फलो गर्दै गर्नुहोला राजकुमार दाईको लागि भनेर है। सबैजनाले हाम्रो भिडियोलाई हेरिदिनु होला र माया गरिदिनु भएको छ, अझै पनि माया गरिदिनु होला भन्न चाहन्छु। कति टाढा छ, कस्तो रमाइलो छ हेर्नु न, आनन्दको चिल ठाउँ। यता चर्च छ राजकुमार दाई बस्ने ठाउँ, यस्तो ठाउँमा हुनुहुन्छ राजकुमार दाई, अलि तलै चेङ्गाट गाउँपालिका हो यो चाहिँ। आनन्दको अनि हिलो सिलो यस्तो अवस्था, तर गाडी चाहिँ कुदिरहेछ जक्सन गोगने भनेर। यस्तो ठिक छ।
लाग्यो भन्दै नरोक्ने के गाडीहरू मोती लाग्यो मैले।
पिसाब लाग्यो भनेर नि रोकेनन् गाडी,
ए यार बड्डा खतम हुने।
बड्डा खतम भन्यो नि त यहाँ के हो कुरो। माथि ठिक छ नि?
अरे एकदम
ए हावा आइरहेछ होइन?
चिसो
ल चिसो छ? ए ल यस्तो रमाइलो, ल ठिक छ होइन?
ओ हिँड न।
कस्तो हिँड हो र? टिपिसकेको हिँड, कुहिरो लागेर चिसो भएर
यहाँ चाहिँ पैसा पाएर यहाँ जस्तो लाग्यो होला नि, किन अरू यहाँ
रात पर्यो, रात पर्यो।
मलाई पर्सि पनि काम गर्नु पैसा नभएर हाल्ने होइन कि सिस्टम नचलेर हो क्या।
यो रात परेर हो, कुहिरो लाग्यो भने त के होला है?
यहाँ न नेट छ न यहाँ फोन पनि कहीँ लाग्छ कहीँ लाग्दैन।
ओहो बल्ल खरले छाएको घर देख्छु है। अब सम्म छ, घाम पनि देखियो त्यहाँ।
होइन अब के अब न त यसरी भुटानी मान्छे
अङ्कल आन्टीहरू बसिरहनु।
युट्युब चलेको छैन।
ओ चिसो,
सुरेन्द्र खड्का अफिसलमा हेर्नु त्यही टाइम आउँछ।
ओ कस्तो लेकमा आएको जस्तो फिल भयो, तर लास्ट चाहिँ लेक रहेछ सुर्खेतमा पनि है। तर भ्याली देखेर मान्छेहरूले सुर्खेत भ्याली उपत्यका भन्छन् होइन?
यो त अझ राम्रो ठाउँ योभन्दा
हो, त्यो हेर्दा चाहिँ राम्रो राम्रो देखिने क्या होइन? घाम पनि कस्तो ढिला नडुबेको त हुन्छ। हो यस्तो रहेछ। त्योभन्दा चाहिँ सिम्ता राम्रो हो। बादल लागेर बर्खा अझै सकिएको छैन है यता त।
हिउँदोमा फेरि बहुत घाम लाग्छ नि।
हो
बिहानैदेखि घाम लाग्छ।
त्यो के अरे गोगानीबाट त्यो दाइ त कति टाढा हो?
बल्ल रमाइलो रमाइलो भइरहेछ, बल्ल यस्तो राम्रो भइरहेछ कि जुन हामी अहिले यस्तो बवाल छ, दामी सिन आइरहेछ, घाम ट्याक्क अगाडि छ होइन, घरमा अनि मान्छे पारीको सिन दृश्य गाडीको यो हामी चाहिँ भित्र यसरी बसिरहेको छौँ। कस्तो मजा, कस्तो रमाइलो भइरहेछ होइन, जुन एडभेन्चर फिल भइरहेछ। र काम गर्दै जाँदाखेरि होइन कुनै कुनै बेलामा यस्तो दामी दामी उयो हुन्छ कि यो मन्दिर रहेछ कस्तो दामी हो। अब ओह्रालो फेरि।
मकै छ त्यो मकैमा।
अब्बुई झन्डै खस्यो म त। हामी अहिले राजकुमार दाईको घर जानका लागि नजिक नजिक पुगिसकेका छौँ। यस्तो दामी पछाडि यस्तो यो बादल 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 बादल, गाडी यतापट्टि होइन, गाडी यहाँ छ, यताबाट टक्क यहाँ आइपुग्यौँ। यस्तो बाटो चाहिँ यस्तो यस्तो यो अफरोड बाटो हो, तर पनि यो मन्दिर यहाँनिर मन्दिर रहेछ। तर घाम यतापट्टि घाम छ, घामले गर्दा कस्तो जलेको देखियो होइन, घाम छ उतापट्टि चाहिँ। सो यो हेर्दाखेरि चाहिँ कुहिरो लागिरहेको, अहिलेसम्म बर्खा गएको छैन, यो त भदौको महिना हो नि त होइन। कस्तो राम्रो लाइक एडभेन्चर टाइपको फिल क्या, अब काम गर्दै जाँदाखेरि यस्तो खुसी मिलिरहेछ कि लाइक यस्तो ठाउँमा पनि आउन पाइरहेछ नि त। अनि दाई पनि यतै हुनुहुन्छ होइन, दाईको लागि अब जुन नागरिकताको लागि अब हामी अब यहाँबाट अब फेरि जान्छौँ, हामी सबैजना गएर हामी प्रशासनमा जान्छौँ, त्यो नागरिकताको काम पनि हामी सफल गरेर आउने भनेर हामी आएका छौँ। तर आउँदै गर्दा यस्तो राम्रो राम्रो सिनहरू, यस्तो राम्रो राम्रो ठाउँ रहेछ। उहाँ चाहिँ कान्छी दिदीकोमा जानुभएको छ नि त, राजकुमार दाई त जुन कुमारी दिदी भन्नुहुन्छ नि त, जुन ठुलो दिदी नै कुमारी दिदी, जुन स्कुलमा बोक्ने दिदी हुनुहुन्थ्यो, उहाँको स्कुलमा बोक्ने दिदीले चाहिँ दिदीको घरमा चाहिँ जानुभएको छ सबैजना। त्यही भएर हामी त्यहाँ जाँदैछौँ, जुन कान्छी दिदीको घर जाँदैछौँ। उहाँ हेरिरहनु भएको छ, मैले बोलिरहेको छु, सबैजनाले हेरिरहनु भएको छ। अनि कान्छी दिदीको घर जाँदैछौँ, अनि उहाँ पनि कान्छी दिदीको घरमा हुनुहुन्छ भनेर हामीलाई फोन गर्नुभएको छ। यो गाडीहरू सबै उहाँहरूले भनिदिनु भएको, हामीलाई चाहिँ थाहा थिएन यो गाडी पनि। अब कान्छी दिदीको घरमा हामी जानुपर्ने छ। अनि यहाँ गाउँघरको यो घर, यो बोका अनि भन्दैछौँ। अनि कस्तो दामी दामी सिन छ कि, यस्तो दामी सिन छ कि त्यो सिनहरू मिसै गर्न मन छैन क्या, यो लाइक छोडेर जानै मन छैन क्या, यो छोडेर जानै मन छैन कि यस्तो दामी फिल छ, यस्तो दामी। हेर्नु नि यता पछाडितिर, यहाँ माथि यस्तो घाम पनि दामी देखिएछ।
यहाँ चाहिँ घाम लागेको छ, मजाले घाम लागेको छ। जाडोमा
अघिसम्म त हामी यस्तो चिसो भइरहेको थियो, यो त यो पारीको एरियामा आउँदाखेरि चाहिँ, यो पारीको बाटो आएको नि त हामी, यस्तो चिसो भइरहेको थियो कि कमाइरहेको थियो। अहिले चाहिँ यस्तो दामी फिल भइरहेको छ, यस्तो मजाको फिल भइरहेछ। अनि सुरेन्द्र पनि यहीँनिर छ, यहीँ आइरहेछ अहिले, उसलाई पनि रमाइलो लागिरहेछ। सुरेन्द्र कस्तो, सुरेन्द्र कस्तो लागिरहेछ?
रमाइलो लागिरहेछ र जाडो जाडो भइरहेछ यता।
जाड जाड भइरहेछ, रमाइलो लागिरहेछ नि, एडभेन्चर फिल भइरहेछ छैन त? कस्तो मजा आएको छैन त?
एकदम बवाल।
बवाल बवाल, उसले बवाल भन्दैछ, मलाई नि बवाल लागिरहेछ।
यो गाडी यति रोक्दो रहेछ नि, लोकल गाडी बरु यति रोक्दैन होला। ट्वाच्च ट्वाच्च हो नि
यति भन्दैछौँ र हामी जाँदैछौँ अब राजकुमार दाईकोमा है, कुमार दिदीकोमा जाँदैछौँ, कुमार दिदीको घरमा।
ल लागौँ लागौँ।
हामी कुमार दिदीको घर कस्तो रहेछ, हामी कुमार दिदीको घर पनि देखाउँछौँ तपाईँहरूलाई के हो के हो भनेर। गाडी चल्ने बेला भइसक्यो अब। सिन हेर्न, यो सिन हेर्दा हेर्दै फेरि हामी अर्को सिनमा जानुपर्ने हुन्छ। ड्रोन सट, ओए धेरै यस्तो दामी।
9-10वटा डाँडा काटिसक्यौँ हामीले, तैपनि दाइको घर आएको छैन।
ओहो,
अनि you can see the view, बब्बाल रमाइलो छ, यस्तो छ। अहिले त्यो रात
राजकुमार दाईको घरहरू त स्वर्गै हो क्या, खास गरिकन यो
अब हामी अझै काटा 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 जानुपर्ने छ है त।
स्वर्गै हो नि। आमामा यस्तो दामी स्वर्ग छ।
ल यो बाटो आएको, बाटो त डेन्जरै छ।
यस्तो स्वर्गमा तपाईँहरू आउन मन छ भनेपछि आउनुहोस्। यो चाहिँ चिङ्गाड हो, कस्तो राम्रो छ है चिङ्गाड गाउँपालिकाको यो जुन ठाउँ।
अनि यो हाँसिरहनु भयो बिचरा।
हामी पनि छौँ यस्तो चिङ्गाड गाउँपालिकामा। स्वागत छ तपाईँहरूलाई। यो पनि सुर्खेतै हो, सुर्खेत चिङ्गाड गाउँपालिकाको जुन यो दृश्य हामी देखाइरहेका छौँ, कस्तो दामी। ऊ त्यो घर रहेछ एउटा, कस्तो पर कुनामा माथि त्यो घरमा चाहिँ अरू कुनै पनि घर देखिएको छैन, त्यहाँनिर छ नि अरू घर कुनै पनि छैन नि। त्यहाँबाट उता देख्नुभयो त कतै घर छ? छैन नि। यति घर एउटा रहेछ, अनि त्यहाँ माथि चाहिँ रहेछ घर। सुर्खेतमा नि यस्तो ठाउँहरू छ, देख्न सक्नुहुन्छ। अनि यहाँ हामी कस्तो त्यो ऊहरू पनि कस्तो मिलेको क्या त्यो भित्ताहरू। अब यो दामी घाम चाहिँ डुब्ने डुब्ने बेला भएको छ। ओहो, कस्तो मजा मजा फिल आउँदो रहेछ भने, कस्तो आनन्दको।
ब्यागसम्म
खै खै
ल है, धन्यवाद सर। बुवाहरू नमस्ते है, हस् है, बिस्तारै जानु होला।
रातको 8 बजिसक्यो है। अब यहाँ हामी आइसक्यौँ, अब बल्ल आइपुग्यौँ, झऱ्यौँ बल्ल। यहाँ रात परिरहेछ, हेर्नु सक्नुहुन्छ। यस्तै हो, आइपुग्यो राजकुमार दाई भएको ठाउँमा। राजकुमार दाईको स्वर सुने यार मैले।
के गर्ने हो दाइ? राजकुमार हराए, दाइलाई भेट्नलाई के साह्रो गाह्रो, के गर्ने हो यो? 5 घन्टा भन्नुहुन्थ्यो कोदिलले, 5 घन्टा चाहिँ होइन बढी नै लाग्यो।
पनि अनि मैले भने त नि यहाँ तलबाट आउनुपर्छ भने त।
के थाहा दाइ यार, थाहा छैन।
यो सर्टकट बाटो उता खाल्टे कुरा भई हाम्रै घरको बाटो छिटो हुन्छ भनेर।
के छ खबर, तपाईँ खबर के छ?
ए तपाईँ भनेर उहाँ भाले अहिले भर्खर लिएर आयो।
ओहो ल दाइले यत्तिकै चाहियो, यत्तिकै चाहियो हामीलाई भनेर हो।
हो नि
ल
आइयो अब
बसौँ बसौँ।
माथि
के छ?
एकदम
झिल्के हो यहाँ त अनि
तर दाइ त ह्यान्डसम हुनुभएछ यार, गाउँमा आएर हो क्या दाइ?
अब
घर आएर
घर आएपछि रसिलो हुनुभएछ दाइ।
के छ हिरो? ठिक छ। यहाँ त सोलर रहेछ है, बिजुली
बत्ती सबै छ।
ए बत्ती नि रहेछ त,
वाइफाई पनि छ।
सोलर
ए सोलर रहेछ। तपाईँ चाहिँ के लसुन चढाउँदै?
वाइफाई त उहाँ स्कुलमा छेउमा जानुपर्ने रहेछ, तर
ठिक छ।
वाइफाई चलाउनु न
के छ?
यहाँबाट लिँदो रहेछ।
ठिक छ, सन्चो?
भनेको यही चल्छ। दिदी खोइ
हुन्चिङ मगर होइन त?
दिदी हो र अलिक पसलतिर
के छ दाइ?
पसल चाहिँ कति टाढा?
ठिकै छ भाइ।
ठिक छ होइन?
यहीँ तल।
ए ल फाइनल्ली हामी राजकुमार दाइको घरमा आयौँ।
हुन्चिङ मगर होइन त? ठिक छौ नि? फेरि सेकेन्ड टाइम भेट भयो है।
लाग्न चाहिँ जे रमाइलो ठाउँ रहेछ तपाईँहरूको पनि।
लाग्यो। भान्जा त यता हो नि त हाम्रो त,
खोइ
हजुर
उहाँ नाति
खोइ भान्जा?
ए
भान्जा यता।
अँ
तपाईँहरू ठाउँ रमाइलो लाग्यो दाइ, डाँडा काँडा त्यो झन् ड्राइभर दाइ।
आउँदा चाहिँ मजा रहेछ यार। दिदी के लिएर आउनुभयो?
काँक्रा ल, लिखाली काँक्रा, लिखाली काँक्रा खान सक्नुहुन्छ?
आमै कत्रो मभन्दा ठुलो छ त, तपाईँभन्दा ठुलो रहेछ। लोकल हो?
लोकल काँक्रा खान सक्नुहुन्छ?
अब्बै यस्तो दियो त कहिले नखाने, मिठो हुन्छ र ती?
ए मेरो लाउने कुरै छैन लिखाली खाना, लिखाली काँक्रा।
ल तपाईँ जत्रै छ त काँक्रा त। अनि
ए मभन्दा ठुलो छ,
राजकुमार त हेर्नु त काँक्रा त तपाईँभन्दा ठुलो रहेछ त, हेर्नु त
मभन्दा ठुलो छ।
अस्ति त्यस्तै काट्नु भयो, अस्ति त्यस्तै काट्नु भएको
ल
तपाईँभन्दा ठुलो छ त काँक्रा त, मभन्दा पनि ठुलो हो।
तपाईँभन्दा ठुलो।